चाहिँ यस इमानुएल बोर्डिङ स्कुलको प्रधानाध्यापक र अहिले यो धनगढी डान्स कम्पिटिसन सिजन 3 मा चाहिँ हाम्रो यो विद्यालयकी छात्रा रितिका घताल कक्षा 6 मा अध्ययनरत छिन्। उनले चाहिँ सुदूरपश्चिमभरिका सम्पूर्ण कम्पिटेटरलाई, सम्पूर्ण प्रतिस्पर्धीलाई चाहिँ हराएर फर्स्ट प्रथम हुन सफल भएकी छन्। उनलाई पनि म बधाई दिन चाहन्छु यसै टेलिभिजन माध्यमबाट। र आगामी दिनमा पनि उनले योभन्दा अगाडि जसरी सङ्घर्ष गरेको थियो त्यसरी नै उनको आगामी दिनको उत्तरोत्तर प्रगति पनि कामना गर्न चाहन्छु। र उनको चाहिँ यो विद्यालयमा रहँदै गर्दा पनि यो डान्स क्षेत्रमा नृत्य प्रतियोगितामा पनि प्रत्येक कार्यक्रममा हाम्रो विद्यालयमा आयोजना गर्ने प्रत्येक कार्यक्रममा उनले चाहिँ सहभागिता जनाउँदै आएकी छिन् र राम्रो सहभागिता जनाएकी थिइन्। र उनले चाहिँ अहिलेसम्म डान्सलाई आफ्नो हबिजको रूपमा लिएर अगाडि बढेकी छिन्। साथसाथै डान्स नृत्यको साथसाथै उनले चाहिँ पढाइलाई पनि एकदम सक्रियताका साथ अगाडि बढाएर पढाइलाई पनि राम्रो गरेकी छन्। र यसमा सहयोग गर्नुहुने, उसलाई प्रथम हुनमा सहयोग गर्नुहुने सम्पूर्ण शिक्षक, विद्यार्थी भाइ बहिनी, अभिभावक र स्पेसल्ली उसको गार्जियन प्यारेन्ट्सलाई चाहिँ म धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु। र यति नै। यो प्रतियोगिताबाट हाम्रो विद्यार्थी प्रथम भइसकेपछि हामीलाई अझै चाहिँ जोस जाँगर के आएको छ भने योभन्दा अगाडिका दिनमा पनि हाम्रो विद्यालयले चाहिँ यो डान्स प्रतियोगिता लगायत अन्य एक्स्ट्रा एक्टिभिटीमा पनि धेरै फोकस गरेका थियौँ। र अब पनि हामीलाई चाहिँ एकदमै हौसला भएको छ। योभन्दा अगाडि चाहिँ हाम्रो एउटा अर्को बहिनीले पनि डान्स कम्पिटिसनमा चाहिँ राम्रो प्रतिस्पर्धा गर्दा यो नगरपालिका क्षेत्रमा चाहिँ राम्रो उत्कृष्ट पदमा उत्कृष्ट भएकी थिइन्। त्यसै गरी अहिले पनि हामीले चाहिँ त्यो डान्स प्रतियोगिता लगायत अन्य एक्स्ट्रा एक्टिभिटी, यी कुराहरू, साइन्स एक्जिबिसनका कुराहरू, यी कुराहरूलाई चाहिँ अहिले एकदमै फोकस गरेका छौँ। र विद्यार्थीले त्यो हामीले गरेको क्रियाकलापलाई चाहिँ धनगढीमा गएर अहिले चाहिँ सुदूरपश्चिमभरिको सबैभन्दा ठुलो डान्स प्रतियोगिता त्यसमा पनि गएर चाहिँ उनले चाहिँ राम्रो उत्कृष्ट आफ्नो उत्कृष्टता प्रदान गरेर चाहिँ प्रथम हुन सफल भएकी छन्। र त्यसमा चाहिँ हामीले योभन्दा अगाडि जुन योगदान दिएका थियौँ अझ पनि योभन्दा चाहिँ सक्रिय रूपमा चाहिँ हाम्रो विद्यालयमा चाहिँ यस्ता अतिरिक्त क्रियाकलापहरू चाहिँ सम्पन्न गर्ने छौँ भनेर पनि भन्न चाहन्छु। र साथै चाहिँ हामीलाई चाहिँ अभिभावकहरूले र बाहिरबाट मिडियाकर्मी साथीहरूले चाहिँ धेरै सहयोग गरिराख्नु भएको छ यो प्रक्रियामा चाहिँ। यसमा पनि म सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु। र हाम्रो आगामी बाटो भनेको यसै गरी अतिरिक्त क्रियाकलापहरूलाई बढी फोकस गरेर चाहिँ पढाइको साथसाथै अतिरिक्त क्रियाकलापले पनि विद्यार्थीमा भएको आन्तरिक प्रतिभाहरूलाई चाहिँ प्रस्फुटन गर्न सहयोग गर्दछ। त्यसैले चाहिँ यी एक्स्ट्रा एक्टिभिटीलाई पनि धेरैभन्दा धेरै फोकस गर्नेछु भन्न चाहन्छु।
परिचय, मेरो नाम दयाल कुमार घताल हो। मेरो घर पहाड हाम्रो बाजुरा हो। अहिले हाल यो गोदावरी कैलालीको गोदावरी नगरपालिका वडा नम्बर 1 मा हाम्रो बसाइ छ। अब यो धनगढी डान्स च्याम्पियनसिपमा मेरो छोरी अहिले प्रतिस्पर्धी के अरे गर्दा गर्दै अहिले फर्स्ट भएको म धेरैभन्दा धेरै खुसी छु। यसमा भोट गर्ने सम्पूर्ण मेरा हाम्रा इष्टमित्र साथीभाइहरू, आफन्तहरू, सम्पूर्ण इष्टमित्र हरेक कुरा देश विदेशमा रहनुहुने सम्पूर्ण साथीभाइहरूले सहयोग गर्नुभयो। यहाँसम्म मेरो छोरीलाई जिताइदिनु, विजेता गराइदिनु भयो, अगाडि बढाइदिनु भयो। यसपछि पनि योभन्दा पछि पनि कुनै कार्यक्रम भयो भने, यस्ता कार्यक्रम भयो भने म पनि फेरि मेरो भोट मेरा आफन्तहरू सबै छरछिमेक सबै इष्टमित्र सबैलाई भोटको आशा गर्नेछु। र यसपछि पनि सबै कुरो म छोरीलाई साथ सपोर्ट अझै पनि योभन्दा अगाडि बढ्ने साथ सपोर्ट हामी घरबाट नै दिनेछु।
म चाहिँ Captain Naresh BC, One Way Dance क्याम्पको founder. हाम्रो यो धनगढी डान्स च्याम्पियनसिप सिजन 3, 1, 2 पनि भएको थियो। अब त्यसमा चाहिँ हामी पार्टिसिपेट हुन पाएनौँ। जब हामी सिजन 3 मा चाहिँ पार्टिसिपेट भयौँ, यसमा विद्यार्थीहरूलाई एकदमै हामीले मेहनत गरायौँ। एकदमै सम्पूर्ण हाम्रो अतरियावासीबाट चाहिँ साथ सपोर्ट, भोटिङमा पनि एकदमै साथ सपोर्ट दिनुभयो होइन। र त्यसरी हामीले पनि उहाँहरूको भोटको साथसाथै हामीले पनि एकदमै डान्समा एकदमै धेरै मेहनत गऱ्यौँ र मैले पनि एकदमै उहाँलाई चाहिँ मेहनत गराउन र यसरी जिताउन सफल भएँ। यसरी हाम्रो आगामी दिनहरूमा पनि सम्पूर्ण हाम्रो अतरियावासीहरूले पनि यसरी नै हाम्रो अतरियावासीहरूलाई चाहिँ अगाडि बढाइ आगामी दिनहरूमा पनि हाम्रो यो ठाउँबाट चाहिँ कुनै न कुनै विद्यार्थीहरू हामीले उत्पादन गऱ्यौँ भने फेरि पनि यसरी नै साथ सपोर्ट गरिदिनु होला। यो स्कुललाई फेरि पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ। हामी यो सम्पूर्ण हाम्रो यो टिमको तर्फबाट चाहिँ स्कुललाई फेरि पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ।